शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले पेट्रोल पम्पमा ताला लागेको अवस्थामा सडकमा भने ट्राफिक जाम भएको बताउनुभयो। उहाँले ग्यासका बुलेट भित्रिएका छन्, तर औपचारिक प्रणालीबाट जनतासम्म पुग्न भने नसकेको अवस्थामा अनौपचारिक व्यापार भने फस्टाएको प्रष्ट भएको बताउनुभयो। समानान्तर रूपमा अनौपचारिक व्यापार विस्तार हुँदै गएको बताउँदै अध्यक्ष मुरारकाले त्यस्तो कार्यले निरन्तरता पाउने हो भने देशको अर्थतन्त्र र उद्योग धन्दा सखाप हुने भएकोले त्यसतर्फ सरकार एवं राजनीतिक दलको ध्यान जानुपर्ने बताउनुभयो।
तर भोलि गएर यो सामान बिक्री गर्दाखेरि लागत बढ्यो, कालाबजारी गर्यो भन्ने आरोप लाग्यो भने त व्यवसायीहरू त्यसबाट त्रसित पक्कै पनि हुन्छन्। र यस्तो अवस्थामा के गर्ने, कस्तो अवस्था गर्दाखेरि ठिक्क हुन्छ भन्ने कुरा चाहिँ छ। र त्यो व्यवसायीहरूको मनमा चाहिँ छ कि भोलि गएर सामान बिक्री गर्दा कालाबजारीको आरोप लागेर भोलि गएर समस्या भोग्नु पर्यो भने के गर्ने, त्यो चाहिँ हामीसँग एउटा यक्षित प्रश्नको रूपमा रहेको छ।
अध्यक्ष मुरारकाका अनुसार विभिन्न स्थानमा जारी अवरोध, कच्चा पदार्थ र इन्धनको चरम अभाव र विद्युत भार कटौती, औद्योगिक करिडोरमा शान्ति सुरक्षाको खराब अवस्थाको कारण उत्पन्न लागत बढ्न गएको छ। ढुवानीमा भएको समस्या र भारतमा तिर्नुपर्ने विलम्ब शुल्कका कारण उद्योगी तथा व्यापारीको लागत बढ्न गएको उहाँको भनाइ छ। पत्रकार सम्मेलनमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणाले मुलुकमा आर्थिक समृद्धिका लागि महासंघ लागि परेको बताउनुभयो। साथै उहाँले मुलुकमा राजनीतिक परिवर्तन भए पनि आर्थिक समृद्धि यसको प्रमुख आधार भए पनि यसलाई भने बिर्सिएको गुनासो गर्नुभयो।
परिवर्तनहरू, राजनीतिक परिवर्तनहरू किन हुन्छ भन्दाखेरि यहाँहरूलाई थाहा नै छ, त्यस पश्चात आर्थिक समृद्धिको लागि। तर हाम्रो देशमा राजनीतिक परिवर्तन थुप्रै भइसकेको छ, अब भनेको आर्थिक समृद्ध नै हुनुपर्छ देश।
महासंघका अनुसार मधेसमा 2000 कल कारखाना बन्द भएका छन्। नाकाबन्दीका कारण अरबौंको सामान सीमापारी रोकिएको छ। कतिपय कच्चा पदार्थ र खाद्य सामग्री नष्ट हुने अवस्था भएको छ। बन्द हडतालका कारण नाकाबन्दीबाट 2 खर्ब रुपियाँ भन्दा बढीको नोक्सानी भइसकेको छ।